गाइस, यो चाहिँ अलगढाको टपमा छु म अहिले। यहाँको नजारा कस्तो दामी मौसम है, चिल्ड छ नि, चिल्ड चिल्ड भनेको बुझ्नुहुन्छ नि, दामी छ यहाँ नजारा। म चाहिँ अब रेलीबाट आएको है, त्यसले गर्दाखेरि यहाँ शान्ति भएर चाहिँ मैले गाडी रोकेर भए पनि एकछिन हावा खाने, यस्तै छ है गाइस। अब फेरि अर्को डोज काइँला बाउलाई कसो गर्नुहुन्छ हेर्नुहोस् है।
पानी हाल्नुहोस् ल।
यहाँ हेर्नुहोस् है, निकाल्नु चाहिँ कसरी पर्दो रहेछ। ठक्कै निस्क्यो एउटा चोइटा है। अब अर्को निकाल्नु
निस्किगयो त।
साह्रो त अर्कोमा पर्छ नि।
लामो त छैन दाँत त कुर्का
कुर्का
है, त्यो अरू लामो भएको दुख्छ नि।
अर्को निकाल्नु हुँदैछ नि।
अर्को छ अब कुर्कै टुक्रा भएको त्यो।
सक्यो, टोक्नुहोस्।
यस्तो हुन्छ है गाउँले, दाँत निकाल्नु भए चाहिँ यस्तो हुन्छ, हेरिहाल्नुहोस् काकाको एक्सन यस्तो हुन्छ हो।
अस्ति लेखेको दबाईको कागज छ, त्यही दबाई फेरि खानुहोस् ल।
अब तपाईँहरूलाई बाहिर पनि देखाउनु थियो, उहाँको बोर्ड चाहिँ यहाँ रहेछ है, देख्नुभयो, हेरिहाल्नुहोस्। बोर्ड यो हो, मोबाइल नम्बर यो हो, टाइमिङ पनि यहीँ छ है। चट्टै आएर यहाँ पनि छ बोर्ड। यस्तै छ अहिलेको नजारा, यस्तै छ, हेर्नुहोस् है। हेरेर लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला। यो भ्लगमा यस्तै देखाउँदैछु तपाईँहरूलाई। आएर तपाईँहरूलाई पनि दाँत दुख्दैछ भने चाहिँ बिसमलमा आउनुहोस्, सस्तो बनाउँछ। त्यसै त भन्नु पऱ्यो होला नि। यस्तो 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 यो चाहिँ पेदुङको 20 माइलको नजारा है। यस्तै छ है गाइस, ओके बाई बाई। यहाँ हेर्नुहोस् है गाइस, आज चाहिँ मैले काकालाई लिएर आएको छु। कसो गर्नुहुन्छ हेर्नु,
बुझ्नु त बुझ्नु त।
देख्नुभयो गाइस कस्तो साह्रो पर्दो रहेछ।
थुक्नुहोस्।
उहाँ डक्टर हुनुहुन्छ है 20 माइलमा। तपाईँहरूलाई कसैलाई दाँतको प्रब्लम भयो भने चाहिँ यहाँ आउनुहोस् है, मेरो च्यानल हेरेर है, 20 माइल पेदुङ। यहाँ मेरो फेरि भाइले है दाँत बनाउँदैछ। यस्तो छ है, अब हेर्नुहोस् है कसरी दाँत लगाउनु पर्छ। डक्टर साहबलाई पनि हेर्ने है, यस्तै छ। काकाको चाहिँ भरे हेर्दा मजा आउँछ क्या, ऐ ऐ गर्नुभएको छ कि इन्जेक्सन हान्दाखेरि। काकालाई चाहिँ अब कस्तो भएको होला अहिले निकाल्दा पनि देखाउनु चाहिँ। यता मेरो मामा हुनुहुन्छ। मामा नलाउने दाँत
मेरो छैन लाउने।
छैन, हल्लिएकै छैन।
अह।